Hello everyone, good morning. आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ भनेर र म पनि सन्चै नै छु। र हजुरहरू चाहिँ हेर्नुहोला मेरो भिडियो। र आजको मेरो चाहिँ मर्निङको सुरुवात यस्तो तरिकाले हुँदैछ, बिहानबाट काम गरेर। र अहिले चाहिँ म घरको काम गरिरहेकी छु, झाडु पोछाहरू हेरिदिनु होला। साथीहरू हेर्नुहोला, आज चाहिँ मेरो कामको सुरुवात हुँदैछ झाडुहरू मार्नेदेखिबाट लिएर। र मर्निङमा चाहिँ आज मैले छिटो छिटो काम सकेँ। र किन छिटो सकेँ काम भन्दाखेरि हजुरहरूलाई चाहिँ म भन्नेछु, हेर्नुहोला। साथीहरू, मैले चाहिँ छिटो छिटो काम सकेँ किन भनेर हजुरलाई चाहिँ मैले भनेको थिएँ। र मैले चाहिँ किन चाहिँ छिटो छिटो काम सकेँ भन्दाखेरि र यस्तो कुरो आयो, किनभने अब हजुरहरू पनि हेर्नुहुन्छ होला होइन भिडियो, र हजुरहरूको अगाडि पनि भन्छु र यसै पनि म सबैलाई नै भन्छु र म आफू पनि माने क्वेसन गर्छु आफू आफूलाई, माने छिटो छिटो काम गर्दाखेरि चाहिँ के हुन्छ भने आफ्नो घरको कामहरू सबै सकिन्छ र एकछिन भए पनि बस्न पाइन्छ, एकछिन मोबाइलहरू हेर्न पाइन्छ, किताबहरू हेर्न पाइन्छ र अब सिरियलहरू हेरिन्छ होइन। अब छोरी मान्छेको, बुहारी मान्छेको काम त त्यही सिरियल हेर्नु पनि हुन्छ। र म चाहिँ अब सिरियल हेर्छु, एउटा सिरियल बहुत फेभरेट छ र अनि सिरियलको लागि पनि एकछिन अब टाइमहरू निकाल्छु। र बाँकी रह्यो चाहिँ एडिटिङको कुरो, र भिडियो चाहिँ एडिटिङ गर्नको लागि पनि अनि अलिकति समय चाहिन्छ होइन, फट्टै त भिडियो अपलोड गर्न सकिँदैन। त्यही भएर अनि भिडियो एडिट गर्नको लागि पनि मलाई चाहिँ टाइम चाहिन्छ अलिकति। र त्यही भएर चाहिँ अब छिटो काम गर्दाखेरि चाहिँ अब एकछिन फ्री भएर बस्न पाइन्छ भनेर चाहिँ अनि म चाहिँ त्यही सोच्छु कि छिटो छिटो काम गर्दाखेरि छिटो छिटो चाहिँ माने बस्नेहरू पाइन्छ, त्यसै लागि। अनि चाहिँ रह्यो मेरो काम चाहिँ के भने अनि फ्रिजहरू अलिकति माने लेत्रा जस्तो भएको रहेछ। मलाई चाहिँ अलिकति लेत्रा जस्तो अलिक राम्रो लाग्दैन र त्यही लागि चाहिँ मैले फ्रिजको सबै नै सामानहरू निकालेर अनि आफ्नो तरिकाले सफाइहरू गरेर फ्रिजहरूका सामान भित्रका सबै नै धोएँ, धोएर चाहिँ अनि सुकाएँ, हेर्नुहोला। अनि हेर्नुहोला, मैले चाहिँ के गरेँ भने सब्जीहरू हाल्ने बास्केटहरू पनि अलिकति लेतेरा भयो जस्तो लाग्यो म आफूलाई चाहिँ। अनि त्यही भएर अनि बास्केटहरू पनि धोएँ ओरेँ। अनि जति नै बास्केटहरू धोए पनि लेतेरा भइहाल्दो रहेछ, खोइ धुलोहरू पसेर होला। र यसै पनि बास्केटहरू जस्तो चाहिँ वस्तु के हो भने जति नै हजुरहरूले धोएर राख्नु होला र त्यति नै माने एक दुई दिन सफा भए जस्तो हुन्छ, फेरि लेतेरा भइहाल्छ। अनि ब्रेकफास्टहरू गरेका बर्तनहरू रहेछन् भित्र, अनि मैले चाहिँ ती पनि मोलेँ ओरेँ। अनि चाहिँ त्यसको बादमा म सिधै गएँ नुहाउन ओर्न, अनि नुहाएर आएर रेडी भएँ। अनि अब चाहिँ सोचेँ खाना बनाउनु पऱ्यो भनेर, र खाना बनाउनको लागि चाहिँ अब मम्मी पनि बनाइराख्नु भएको थियो र मैले चाहिँ मम्मीलाई हेल्प गरेँ। हेल्प गर्नको लागि के गरेँ भने अब बिलाईहरू रेडी गरेँ, हेर्नु। अनि चाहिँ मैले सोचेँ खानाहरू बनाउनु पऱ्यो भनेर म चाहिँ किचन रुममा आएँ। अनि किचन रुममा आउँदाखेरि चाहिँ अनि मैले बिलाई तिन चारवटा जति लिएर थिएँ। अनि लिएर हेर्दाखेरि त मैले यहाँ देखेँ कि फोटेत्रो जस्तो माने बिलाईहरूमा अलिकति दाग जस्तो भयो भने त्यो चाहिँ नखानु अरे। र मैले चाहिँ जानेको थिइनँ। अब मैले चाहिँ फेसबुकमा एउटा माने भिडियो आएको थियो, हो त्यो भिडियोमा चाहिँ माने देखेँ कि बिलाईमा यस्तो खालको दाग भयो भने चाहिँ साँपले विष हालेको हुन्छ अरे। र मलाई त आइडिया थिएन र अब फेसबुकले पनि बहुत थोक सिकाउँछ होइन। अनि मलाई चाहिँ त्यतिमा विश्वास भयो, अनि त्यही भएर चाहिँ बिलाईहरू मैले चाहिँ क्यान्सल गरिदिएँ। र यहाँ चाहिँ हेर्नु होला साथीहरू, मैले चाहिँ कफी र चिनी रेडी गरेकी छु फेसमा लाउनको लागि। र अघि पछि चाहिँ म केही पनि फेसमा लाउँदिनँ र यस्ता उस्ता केही पनि लागेको थिइनँ र आज फर्स्ट टाइम ट्राई गरेकी, हेर्नु होला। र म चाहिँ बाहिर घाम तापेर बसिरहेको थिएँ चौकी लिएर र त्यतिकैमा चाहिँ टेपमा पानी आएछ। र पानी आउँदा चाहिँ मैले के गरेँ भने पानी चाहिँ यसै वेस्ट हुन दिनु भन्दाखेरि बरु फुलमा हाल्नै जाती भनेर म चाहिँ फुलहरूमा हालिरहेको थिएँ पानी। र यो पानी चाहिँ कसरी आयो भने, र यो चाहिँ सरकारी टेप रहेछ, यसै पनि बाटाहरूमा दिइरहेको रहेछ। अब हामीले चाहिँ बाटाहरूकोमा अलिक अप्ठ्यारो हुन्छ भनेर हामीले चाहिँ घरभित्रै लियौँ यो टेप चाहिँ, र टेप चाहिँ सरकारी हो। र किनभने लियौँ भित्र भने अनि फुलमा चाहिँ पानीहरू हाल्न सुविधा हुन्छ भनेर, अनि बाटामा गई गई फुलमा हाल्न चाहिँ अप्ठ्यारो हुन्छ भनेर चाहिँ हामीले घरमै लियौँ। अनि हजुरहरूको घरमा चाहिँ यस्तो टेप छ कि छैन, हजुरहरू कमेन्ट गरेर भन्नुहोला। अनि चाहिँ साथीहरू हेर्नुहोला, मैले चाहिँ के गरेँ भने सब्जीहरू काटेर राखेको बोक्राहरू थियो, हो त्यो बोक्राहरू फ्याँक्नुभन्दा त बरु खसी बाख्रालाई दिउँ भनेर म चाहिँ खसी बाख्रालाई दिन जाँदैछु। हेर्नु त कसरी खान्छन् हाम्रोका खसी बाख्राहरू। र यो सब चाहिँ किन फाल्नु भनेर चाहिँ मैले अनि खसी बाख्राको लागि राखिदिएको थिएँ र म चाहिँ त्यही दिँदैछु अहिले। र साथीहरू, आजको लागि चाहिँ मेरो भिडियो यति नैमा सकेँ। र हजुरहरूलाई के कस्तो लाग्छ भिडियोहरू हजुरहरू भनिदिनु होला कमेन्ट गरेर। राम्रो लाग्यो भने मेरो पेजलाई फलो गरिदिनु होला र मेरो युट्युब च्यानल चाहिँ छ तारा छेत्री भ्लग्स, हजुरहरू गएर सर्च गरेर हजुरहरू मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहुन्छ भनेर म आशा गर्दैछु। ल त साथीहरू, आजको लागि मेरो भिडियो चाहिँ यति नै छ। भेट्नुहुनेछ अर्को भिडियोमा, त्यतिखेर हेर्दै गर्नुहोला।